नमस्ते, अराउन्ड the ग्यालेक्सीमा स्वागत छ। यो कार्यक्रम मार्फत साताभरिका विश्व राजनीति, अर्थ, सामाजिक, मनोरञ्जन तथा विभिन्न रोचक जानकारीका साथ हामी उपस्थित भएका छौँ। यो साता युक्रेनमा अमेरिका र बेलायत लगायत विभिन्न पश्चिमा देशको विशेष सैन्य दस्ताले रुससँग युद्ध लडिरहेको खुलासा भएको प्रसङ्गले निकै चर्चा पायो। जारी रुस युक्रेन युद्धबारे हालै सार्वजनिक भएका गोप्य दस्तावेजहरूले युक्रेनभित्र कैयौं पश्चिमा मुलुकहरूका विशेष सैनिक बलहरू रहेको खुलासा गरेको हो। एक वर्षभन्दा बढी समयदेखि अनुमानमा रहेका यी विषयलाई दस्तावेजले पुष्टि गरेको छ। अमेरिकी रक्षा मन्त्रालयबाट चुहावट भएको आशंका गरिएका दस्तावेजका अनुसार युक्रेनमा बेलायत, अमेरिका, फ्रान्स, नेदरल्यान्ड्स र लातभियाका विशेष दस्ता सक्रिय रहेका छन्। अमेरिकी सरकारले आफ्नो देशको गोप्य सैन्य दस्तावेज चुहावट भएको भन्दै अनुसन्धान थालेको छ। उच्च स्तरको वर्गीकृत सैन्य जासुसी दस्तावेज सार्वजनिक भएपछि अमेरिकी अधिकारीहरूले छानबिन थालेका हुन्। उक्त दस्तावेजमा युक्रेनी सैन्य हवाई रक्षादेखि इजरायलको मोसाद जासुसी निकायका विषय समेत समावेश रहेको जनाइएको छ। यस्तै भारतमा निर्वासित जीवन बिताइरहेका तिब्बती धर्मगुरु दलाई लामाले एक बालकलाई चुम्बन गरेको घटनाले पनि यो साता चर्चा पायो। यद्यपि आफ्नो भिडियोलाई लिएर सामाजिक सञ्जालमा विवाद भएपछि दलाई लामाले माफी मागेका छन्। यस्तै छिमेकी भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। पछिल्लो पटक मानिसमा कोरोना भाइरस ओमिक्रोनको नयाँ प्रजाति XBB.1.16 पुष्टि भएको छ। नयाँ प्रजातिका कारण यो मानिसमा तीव्र रूपमा फैलिरहेको छ भने यसले फेरि मानिसमा त्रास सिर्जना गरेको छ। यी र यस्ता प्रसङ्ग आजको अराउन्ड the ग्यालेक्सीमा। सुरु गरौँ ग्यालेक्सी राउन्डअपबाट।
म्यानमारमा सेनाले उत्तर पश्चिम साङयिङ क्षेत्रको पाजिगी गाउँमा गरेको हवाई आक्रमणमा 165 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको छ। जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै सेनाले 2021 को फेब्रुअरीमा सत्ता आफ्नो हातमा लिएर गरेको यो अहिलेसम्मकै घातक आक्रमण हो। घटनामा 27 महिला र 15 बालबालिकाको समेत मृत्यु भएको छ। सैन्य सरकारका प्रवक्ता जनरल जमिन तुनले विद्रोही लक्षित हवाई आक्रमण गरेको बताएका छन्। स्थानीय कार्यालय स्थापना भएकोमा गाउँलेले खुसियाली मनाइरहेकाले उक्त आक्रमण गरी स्थानीय कार्यालय स्थापना भएकोमा गाउँलेले खुसियाली मनाइरहेकाले उक्त आक्रमण गरिएको उनको भनाइ छ। म्यानमारमा सैन्य शासनको विरोध गर्दै आएको सशस्त्र विद्रोही समूह पिपुल्स डिफेन्स फोर्स पीडीएफले देशका विभिन्न भागमा आफ्ना गतिविधि सञ्चालन गर्दै आएको छ। पीडीएफले सडकमा एम्बुस थापेर सेनाका गाडीहरूलाई लक्ष्य बनाइरहेकाले सेनाले उनीहरू विरुद्ध हवाई आक्रमण तीव्र बनाएको सेनाले जनाएको छ। म्यानमारमा सेनाले सत्ता आफ्नो हातमा लिएर सुरु भएको गृह युद्धमा 30,000 भन्दा बढी मानिस मारिएका छन् भने 1,40,000 विस्थापित भएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार म्यानमारका करिब 1/3 जनतालाई मानवीय सहायताको आवश्यकता छ।
अमेरिकाको केन्टकी सहर स्थित एक बैंकमा गोली चल्दा 4 जनाको मृत्यु भएको छ। आक्रमणमा परेर 9 जना घाइते भएका थिए। ओल्ड नेसनल बैंकका 23 वर्षीय कर्मचारी कोन्नोर स्ट्रेजोनले आफै कार्यरत बैंकभित्र अन्धाधुन्दा गोली चलाएका थिए। घाइते 9 जना मध्ये 3 प्रहरी अधिकारी थिए। आक्रमणमा मारिनेहरू 40 देखि 64 वर्ष उमेरका छन्। प्रारम्भिक जानकारीमा प्रहरीले 5 जनाको मृत्यु भएको खबर दिएको थियो, तर उक्त सङ्ख्यामा आक्रमणकारीलाई समेत जोडिएको अधिकारीले बताए। बन्दुकधारी युवकले आक्रमणको समयमा इन्स्टाग्राम मार्फत प्रत्यक्ष प्रसारण समेत गरेका थिए। घटनापछि सुरक्षाकर्मीसँगको दोहोरो भिडन्तमा आक्रमणकारीको मृत्यु भयो।
नाइजेरियाको उत्तरी मध्य भागमा रहेको एक ग्रामीण गाउँमा बन्दुकधारी एक समूहले आक्रमण गर्दा 74 जनाको मृत्यु भएको छ। बेनुए राज्यको उमोगिडी समुदायमा घुमन्ते गोठालाहरूले आक्रमण गरेको स्थानीय अधिकारीहरूले बताएका छन्। उक्त स्थानमा घुमन्ते गोठाला र स्थायी किसानहरूबीच जमिन र स्रोतलाई लिएर भिडन्त हुने गरेको छ। गोठालाहरूले आफ्नो गाईबस्तु चराएर खेतीयोग्य जमिन नष्ट गरेको आरोप स्थानीय किसानहरूले लगाउँदै आएका छन्। नाइजेरियामा हुने साम्प्रदायिक हिंसा निर्वाचित राष्ट्रपति बोला टिनुबुले सामना गर्नु परेको सुरक्षा चुनौती मध्ये एक हो।
बुर्किना फासोको उत्तरी क्षेत्रमा भएको दुई आक्रमणमा परी 44 जनाको मृत्यु भएको छ।
नाइजेरियासँगको सीमा क्षेत्रमा रहेका कोराकु र टेन्टाबी गाउँमा बिहिबार आक्रमण भएको थियो, तर आक्रमणको हालसम्म कुनै समूहले जिम्मा लिएको छैन। यद्यपि यस क्षेत्रमा धेरैजसो जिहादी हिंसा हुने गरेको छ। यस घटनामा सशस्त्र आतंककारी समूह संलग्न रहेको सुरक्षाकर्मीहरूले आशंका गरेका छन्। यस क्षेत्रमा चरमपन्थी संगठन अलकायदा र इस्लामिक स्टेटसँग आबद्ध समूह सक्रिय रहेका छन्। एक स्थानीयका अनुसार ठूलो सङ्ख्यामा आएका सशस्त्र समूहले रातभर गाउँमा गोलाबारी गरेको थियो।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनको पुनर्निर्माणमा आईएमएफ र विश्व बैंकको सहायताको लागि आग्रह गर्दै रुसी केन्द्रीय बैंकको सम्पत्तिहरू जफत गर्न अपील गरेका छन्। बुधबार विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफद्वारा आयोजित भर्चुअल गोल टेबललाई सम्बोधन गर्दै जेलेन्स्कीले आक्रमणकारीलाई क्षतिपूर्तिको जरिवाना तिराउनु पर्ने र रुसले आफ्नो आक्रामकताको महसुस गर्नुपर्ने बताए। अमेरिका, बेलायत, युरोपेली आयोग सदस्य राष्ट्रहरूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको सम्बन्ध भएका कम्पनीहरू विरुद्ध लक्षित प्रतिबन्धहरू लगाउन जारी राखेका छन्। तर स्पष्ट रूपमा रुसी केन्द्रीय बैंकको सम्पत्ति जफत गर्ने र यो विश्वव्यापी स्तरमा शान्ति निर्माण कार्य हुने भनी उल्लेख गरिनुपर्ने जेलेन्स्कीको माग छ। यसैबीच जेलेन्स्कीले एक युक्रेनी सैनिकलाई रुसी सैनिकले हत्या गरेको भिडियो इन्टरनेटमा सार्वजनिक भएपछि विश्वभरका नेताहरूलाई प्रतिक्रिया दिन समेत आह्वान गरेका छन्। जेलेन्स्कीले यस्तो निर्मम घटनामा विश्व नेताहरू चुप लागेर बस्न नहुने बताउँदै रुसलाई आतंकवादी समूहसँग तुलना गरेका छन्। क्रेमलिनले भने भिडियो भयानक रहेको बताउँदै यसमा रुसी सैनिकको संलग्नता रहेको प्रमाणित गर्न आवश्यक रहेको प्रतिक्रिया दिएको छ। विश्वभर भाइरल भएको भिडियो मोबाइलबाट खिचिएको अनुमान गरिएको छ। भिडियोमा सैन्य वर्दीमा भएका एक व्यक्तिले अर्का व्यक्तिलाई चक्कुले घाँटी काटी हत्या गरेको देखाइएको छ। क्लिपमा देखिने अपराधी र अन्य पुरुषहरूको खुट्टामा सेतो ब्यान्डहरू छन्। यसलाई रुसी सैनिकहरूको पहिचान मानिन्छ। भिडियोमा रुसी र युक्रेनी भाषामा बोलेको सुनिएको छ। रुस युक्रेनका द्वन्द्वका गोप्य दस्तावेजहरू सार्वजनिक भइरहेका क्रममा यो भिडियो सार्वजनिक भएको हो। त्यसपछि उक्त भिडियो सामाजिक सञ्जाल ट्विटरभरि फैलिएको छ। युरोपेली आयोगकी विदेश मामिलाकी प्रवक्ता नबिला मर्सालीले रुसले मानवीय कानूनको पालना गर्नुपर्ने बताउँदै युद्ध अपराधका सबै दोषीलाई कारवाही गर्न आयोग प्रतिबद्ध रहेको बताएकी छन्।
एक दशकभन्दा बढी तनावपूर्ण सम्बन्धपछि सिरिया र ट्युनेसियाले आफ्नो कूटनीतिक सम्बन्ध सुधार गरेका छन्। बुधबार संयुक्त विज्ञप्ति प्रकाशित गर्दै सिरिया र ट्युनेसियाले सिरियामा दूतावास खोल्ने र राजदूत नियुक्त गर्ने घोषणा गरे। सिरिया ट्युनेसिया सम्बन्धलाई पुनर्स्थापित गर्न दुवै पक्षबाट परराष्ट्र मन्त्रीहरूबीच परामर्श र समन्वय जारी रहेको विज्ञप्तिमा उल्लेख छ। ट्युनेसियाको यो कदम दमास्कसमा अन्तर्राष्ट्रिय रूपमा सरकारलाई अरब पहुँचको पछिल्लो उदाहरण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सिरिया र टर्कीमा फेब्रुअरी महिनामा गएको विनाशकारी भूकम्पपछि सिरियाली राष्ट्रपति बस अल असदले अरब नेताबाट सहायता प्राप्त गरेका थिए। सिरियालाई छिमेकी राष्ट्रसँग सम्बन्ध सुधार गर्ने राम्रो समय भएको विश्लेषकले बताएका थिए। सिरियाका राष्ट्रपति अल असदलाई समर्थन गर्न 9 अरब देशहरू यस हप्ता साउदी अरबमा भेला हुने भएका छन्। सन् 2011मा सिरियालाई निलम्बन गरेको अरब लिगले मे महिनामा रियादमा शिखर सम्मेलन गर्ने अपेक्षा गरिएको छ। यस वर्ष अल असदले ओमन र संयुक्त अरब इमिरेटको भ्रमण गरेका छन्। ट्युनेसियाले सन् 2012मा सिरियाका राजदूतलाई अल असद सरकारले शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि गरेको दमनका कारण एक दशकभन्दा बढी गृहयुद्ध सुरु गरेको भन्दै निष्कासन गरेको थियो। सन् 2011देखि करिब आधा लाख सिरियाली मारिएका छन् भने लाखौं विस्थापित भएका छन्।
अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना पूर्व वकिल माइकल कोहेन विरुद्ध मुद्दा दायर गरेका छन्। बुधबार फ्लोरिडाको संघीय अदालतमा दायर गरिएको मुद्दामा कोहेनले सार्वजनिक बयान, अन्तर्वार्ता, पुस्तक र मिडिया मार्फत अफवाह फैल्याएको ट्रम्पले आरोप लगाएका छन्। ट्रम्पले कोहेनले आफूसँगको सम्झौता उल्लङ्घन गरेको भन्दै $50 करोड क्षतिपूर्तिको माग गरेका छन्। एक कानुन व्यवसायीका रूपमा आफूसँग जोडिन आउने ग्राहकको हितमा काम गर्नुपर्नेमा कोहेनले आफ्नो कर्तव्य उल्लङ्घन गरी व्यक्तिगत विवरण सार्वजनिक गरेको आरोप ट्रम्पले लगाएका छन्। ट्रम्पका पूर्व व्यक्तिगत वकिल कोहेनले ट्रम्प विरुद्ध चलिरहेको हस मनी केसमा अदालतमा मुख्य गवाही दिएका थिए। कोहेनले गवाही दिएपछि पूर्व राष्ट्रपति ट्रम्पलाई हस मनी मुद्दामा दोषी ठहर गरिएको थियो।
यसपछि उनी आपराधिक आरोपको सामना गर्ने पहिलो पूर्व वा वर्तमान अमेरिकी राष्ट्रपति बनेका थिए। डोनाल्ड ट्रम्पमाथि अमेरिकी वयस्क अभिनेत्री स्टर्मी डेनियललाई गोप्य रूपमा पैसा दिएको आरोप लागेको छ। यसबाहेक ट्रम्पमाथि धाँधलीका 34वटा गम्भीर आरोप छ। कोहेनले डिसलोयल अ मेमोयर नामक आफ्नो पुस्तकमा ट्रम्प नस्लवादी नेता भएको आरोप लगाएका थिए। उक्त पुस्तक मार्फत उनले ट्रम्पका कतिपय गोप्य विवरण पनि सार्वजनिक गरेका थिए।
श्रीलङ्कामा आगामी 25 अप्रिलमा हुन लागेको स्थानीय निर्वाचन आर्थिक सङ्कटका कारण अनिश्चित कालका लागि स्थगित भएको छ। गत वर्ष आर्थिक मन्दी झेलिरहेको श्रीलङ्कामा मतपत्र छाप्नका लागि समेत रकम अभाव भएका कारण निर्वाचन स्थगित गरिएको हो। श्रीलङ्काका प्रधानमन्त्री दिनेश गुणावर्धनेले निर्वाचन आयोग र राजनीतिक दलका नेतासँगको छलफलपछि अनिश्चित कालका लागि निर्वाचन स्थगित गर्ने घोषणा गरेका हुन्। यसअघि गत 9 मार्चका लागि तय गरिएको निर्वाचनको मिति 25 अप्रिलका लागि सारिएको थियो। पोस्टल मतदान विधि अनुसार निर्वाचन तय गरेको श्रीलङ्काका लागि 500 मिलियन डलरको आवश्यकता रहेको आयोगले जनाएको छ।
विकास गर्न र आफ्नो क्षमता बढाउन सेनाका उच्च अधिकारीलाई निर्देशन दिएका थिए। नेता किमको इच्छा अनुसार आजको नयाँ प्रक्षेपण भएको ठानिएको छ। दक्षिण कोरियाका उच्च सैन्य अधिकारीले पनि ठोस इन्धनबाट सञ्चालन हुने क्षेप्यास्त्र उत्तरले आज प्रक्षेपण भएको हुन सक्ने बताएका छन्। ठोस इन्धनबाट चल्ने क्षेप्यास्त्र भण्डारण तथा ढुवानी गर्न सहज हुनुका साथै प्रक्षेपणको तयारी चाँडै गर्न सकिन्छ। यसैबीच प्योङयाङको उक्त परीक्षणबाट जापानको उत्तरी होक्काइडोमा त्रासको वातावरण छाएको थियो। शुक्रबार बिहानै जापानले छोटो सूचना जारी गरेर सतर्क रहन चेतावनी दिए।
इरानमा हिजाब लगाउने महिलामाथि निगरानी राख्न सार्वजनिक स्थानमा क्यामेरा जडान गरिएको छ। प्रहरीले हिजाब नपहिरिने र कपाल नढाक्ने महिलालाई पहिचान गरी चेतावनी दिने बताएको छ। यसले सार्वजनिक रूपमा हिजाब नलगाई विरोधमा उत्रनेको संख्या घट्ने प्रहरीले बताएको छ। पुरै टाउको ढाक्ने गरी हिजाब नलगाएको आरोपमा गत सेप्टेम्बरमा 22 वर्षीय कुर्दिस महिला महसा अमिनीलाई प्रहरीले हिरासतमा लिएको थियो। अमिनीको प्रहरी हिरासतमै मृत्यु भएपछि इरानबाट सुरु भएको हिजाब विरुद्धको आन्दोलन विश्वभर फैलिएको थियो। हिजाब विरुद्धको आन्दोलनमा हालसम्म 64 जना महिला र बालबालिका सहित 488 जना मारिएको मानव अधिकार संस्थाले दावी गरेको छ। गत साता मात्रै प्रहरीले कपाल नढाकेको भन्दै 2 महिलालाई नियन्त्रणमा लिएको थियो। इरानका सर्वोच्च नेता हामेनीले हिजाब सरकारी प्रतिबन्ध नभई कानुनी र धार्मिक मान्यता भएको बताउँदै आएका छन्। हिजाब सरिया कानुनमा अनिवार्य गरिएको छ। सन् 1979को क्रान्तिपछि लागू गरिएको इरानको इस्लामिक सरिया कानुन अन्तर्गत महिलाले आफ्नो कपाल छोप्न र आफ्नो आकृति लुकाउन लामो र खुकुलो लुगा लगाउनुपर्छ। उल्लङ्घन गर्नेहरूले सार्वजनिक हप्का, जरिवाना वा गिरफ्तारीको सामना गर्दै आएका छन्।
यी त थिए साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसङ्ग। अब पालो साताको मुख्य घटनाको विस्तृत विश्लेषण ग्यालेक्सी एनालाइसिसको। युक्रेनमा अमेरिका र बेलायत लगायत विभिन्न पश्चिमा देशका विशेष सैन्य दस्ताले रुससँग युद्ध लडिरहेको खुलासा हुने क्रम जारी छ। जारी रुस युक्रेन युद्धबारे हालै सार्वजनिक भएका गोप्य दस्तावेजहरूले युक्रेनभित्र कैयौं पश्चिमा मुलुकका विशेष सैनिक बलहरू रहेको खुलासा गरेको छ। एक वर्षभन्दा बढी समयदेखि अनुमानमा रहेको यो विषयलाई यी दस्तावेजले पुष्टि गरेका छन्। यस्तै अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसमाथि पनि जासुसी गरेको ती गोप्य दस्तावेजले संकेत गरेको छ। चुहिएका गोप्य दस्तावेज मध्ये सबैभन्दा पछिल्लोमा यस्तो विवरण सार्वजनिक हुँदा अमेरिकी अधिकारीहरू ती कसरी सार्वजनिक भए भनेर खोज्न थालेका छन्।
गोप्य र संवेदनशील जानकारी प्रसार गरेको अपराध ठहर गर्दै 21 वर्षीय टेक्सेरालाई जासुसी कानुन अन्तर्गत अभियोग लगाइने अधिकारीहरूले बताएका छन्। उनी शुक्रबार बोस्टनमा पहिलो पटक अदालतमा उपस्थित हुने अपेक्षा गरिएको छ। टेक्सेरा पश्चिमी केप कोडको ओटिस एयर नेसनल गार्ड बेसको म्यासाचुसेट्स एयर नेसनल गार्डका खुफिया शाखाका सदस्य हुन्। उनी 2019मा सेनामा सामेल भएका थिए। सञ्चार माध्यमका अनुसार गेमिङ च्याट समूह डिस्कोर्डमा सक्रिय उनले एक महिनादेखि न्यूनतम 50वटा सार्वजनिक गर्न नमिल्ने वर्गमा राखिएका कागजातहरू डिस्कोर्डमा पोस्ट गरेको पुष्टि भएको छ।
तर यो संख्या 100 भन्दा बढी हुने अनुमान छ। डिस्कोर्ड अनलाइन समूह कोरोना महामारीका बीचमा प्रयोगकर्तामाझ बढी लोकप्रिय भएको थियो। केही युवा मिलेर बनाएको यस च्याट समूहमा सदस्यहरूले टेक्सेरालाई उनको गेम खेल्न सक्ने क्षमता, युद्ध र कूटनीतिक विषयका कुराकानीको लागि व्यापक प्रशंसा गर्थे। सदस्यहरूका अनुसार डिस्कोर्ड पेजमा धर्म, राजनीति र द्वन्द्वलाई लिएर उनले आपत्तिजनक चुटकिला र चित्रहरू पनि राखिरहेका हुन्थे। वायुसेनामा भने उनले स्टेट साइड नेटवर्क हबको मर्मतदेखि विदेशमा फाइबर अप्टिक केबल स्थापनासम्मका काम गर्थे। कागजातहरूको समाचार सञ्चार माध्यममा आउन थालेपछि उनले आफूलाई कामको चाप बढेको आमालाई बताएको र फोन नम्बर पनि परिवर्तन गरेको पाइएको छ। 14 महिनादेखि जारी रुस युक्रेन युद्धबारे हालै सार्वजनिक भएका गोप्य दस्तावेजहरूले युक्रेनभित्र कैयौं पश्चिमा मुलुकका विशेष सैनिक बलहरू रहेको खुलासा गरेको छ। कागजातमा युद्धसँग सम्बन्धित फोटो, नक्सा र रेखाचित्रहरू समावेश छन्। ब्रिगेडहरू कहिले तयार हुन्छन्, ट्याङ्क, बख्तरबन्द गाडी र गोला बारुद पश्चिमी सहयोगीहरूले युक्रेनलाई उपलब्ध गराउँदै आएका जानकारी पनि समावेश छन्। एक दस्तावेजमा रुसी अधिकारीहरू संयुक्त अरब एमिरेटसँग सम्बन्ध सुधार गरिरहेको उल्लेख छ। त्यस्तै दक्षिण कोरियाले युक्रेनमा तोप गोला पठाउन हिचकिचाइरहेको समेत कागजातबाट खुलेको थियो, तर ती दाबीहरू सम्बन्धित सरकारले अस्वीकार गरेका छन्। यस घटनाले अमेरिकी राष्ट्रपति जो बाइडनको प्रशासनलाई कमजोर साबित गरेको टिप्पणी सञ्चार माध्यममा भइरहेको छ। अमेरिकी अधिकारीहरूले भने यस प्रकरणले अमेरिकी सुरक्षा स्वार्थमा हानि पुर्याउन सक्ने बताएका छन्। पेन्टागनले यी कागजात भ्रामक र झुटो रहेको भनेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले गोप्य सूचना र कागजातहरू तत्कालका नभएकाले चिन्तित नभएको बताए। रक्षा मन्त्रालयका प्रवक्ता प्याट राइडरले उक्त चुहावट भएका कागजातहरूको विवरणको आधिकारिक घोषणा नभएसम्म टिप्पणी नगर्ने प्रतिक्रिया दिएका छन्। अमेरिकाले आधिकारिकतामा प्रश्न गरिरहे पनि एक वर्षभन्दा बढी समयदेखि अनुमानमा रहेका विभिन्न विषयलाई यी दस्तावेजले पुष्टि गरेका छन्। अर्को गम्भीर प्रश्न त के भने अमेरिकी रक्षा मन्त्रालय पेन्टागनमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसमाथि पनि जासुसी गरेको बुझाइरहेको दस्तावेजले बोलेका छन्। ती कर्मचारीले दस्तावेज कसरी सार्वजनिक गर्न सके भन्ने प्रश्नमा उत्तरहीन भएका छन् भने अब टेक्सेरालाई अमेरिकाले कस्तो सजाय सुनाउँछ भन्नेमा विश्वको ध्यान केन्द्रित भएको छ।
अमेरिकी रक्षा मन्त्रालयका प्रवक्ताले यी चुहावटका गहिराईसम्म पुग्ने प्रयास भइरहेको बताएका छन्। पेन्टागन लिक्सलाई खतरनाक चुहावटको संज्ञा दिँदै यसले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभावका बारेमा विश्लेषण भइरहेको र फौजदारी अनुसन्धान अगाडि बढाइएको बताइएको छ। अहिले विश्व प्रसिद्ध तिब्बती धर्मगुरु दलाई लामा विवाद र विरोधको केन्द्रमा छन्। लामाले एक सार्वजनिक कार्यक्रममा बालकलाई गरेको व्यवहारका कारण आलोचना खेप्नु परेको हो। गत फागुन 16मा सम्पन्न कार्यक्रमको भिडियो केही दिनअघि सार्वजनिक भएपछि लामा आलोचनाको तारो बनेका हुन्।
विश्व प्रसिद्ध तिब्बती धर्मगुरु दलाई लामा अहिले एक भिडियोको कारण विवादमा तानिएका छन्। भारत निर्वासनमा रहेका लामाले एक बालकलाई सार्वजनिक कार्यक्रममा अस्वाभाविक व्यवहार गरेको र त्यो यौन दुराचार जनिने प्रकृतिको भएको भनेर उनको आलोचना भएको हो। बालकहरूको भेला सम्बन्धी हालै सार्वजनिक भिडियोमा लामाले ती बालकलाई सुरुमा आफ्नो गालामा इसारा गर्दै चुम्बन गर्न भनेको भिडियोमा देखिन्छ। लगत्तै ती बालकले लामाको गालामा चुम्बन गरेको अनि अंगालो हालेको देख्न सकिन्छ। त्यसपछि ती बालकको हात समाएर दलाई लामाले आफ्नो ओठ देखाउँदै त्यहाँ पनि चुम्बन गर्न इसारा गरेका छन्। बालक इसारा अनुसारै चल्छन्। त्यसपछि लामाले बालकको निधारसँग आफ्नो निधार जुधाएका छन् र आफ्नो जिब्रो मुखबाट बाहिर निकाल्दै केही भनेका छन्। त्यसपछि दुवैजनाले जिब्रो निकालेको अनि अङ्कमाल गरेको दृश्यमा देख्न सकिन्छ। लामाको यो कार्य दुराचार जन्य भनेर सार्वजनिक आलोचना भइरहेको छ। सार्वजनिक भएको भिडियो गत फागुन 16 गते धर्मशाला स्थित उनको मन्दिरमा विद्यार्थीसँगको अन्तर्क्रियासँग सम्बन्धित रहेको छ, जहाँ 120 बालबालिका सहभागी थिए। आयोजक संस्थाले कार्यक्रमका तस्बिर र भिडियो सामाजिक सञ्जालमा राखेपछि लामाको व्यवहारलाई लिएर विभिन्न टीका टिप्पणी सुरु भएका छन्।
चौतर्फी विरोध भएपछि लामाले क्षमा मागेका छन्। ती बालक र उनको परिवारसँग आफ्नो शब्दका कारण पुगेको चोटका लागि क्षमा याचना गरेको लामा तर्फबाट उनको कार्यालयले जनाएको छ। उनले माफी मागेपछि पनि कतिपय बाल अधिकार कर्मी र कतिपय कानुनविदहरूले लामामाथि फौजदारी कसुर सम्बन्धी कानुनमा कारवाही चलाउनु पर्ने माग गरिरहेका छन्। सामाजिक सञ्जाल र कतिपय मूलधारका सञ्चार माध्यम पनि यही विषयले तातेको छ। तर अहिलेसम्म उनीमाथि कुनै प्रकारको कानुनी प्रक्रियामा जवाफदेही बनाइएको छैन। अन्तर्राष्ट्रिय ब्युरो, ग्यालेक्सी 4K।
Dalai लामाको कार्यालयले क्षमा याचना गरिसके पनि उनलाई फौजदारी कारवाही चलाउनु पर्ने कोणबाट समेत बहस भइरहेको छ। भारतको धर्मशालामा निर्वासित जीवन बिताइरहेका लामामाथि चीनले भारतमा बसेर तिब्बतमा पृथकतावादलाई उक्साइरहेको आरोप लगाउँदै आएको छ। छिमेकी राष्ट्र भारतमा नयाँ प्रजातिकै कारण कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या दैनिक बढ्न थालेको छ। पछिल्लो पटक मानिसमा कोरोना भाइरस ओमिक्रोनको नयाँ प्रजाति XBB.1.16 पुष्टि भएको छ। नयाँ प्रजातिका कारण यो मानिसमा तीव्र रूपमा फैलिरहेको छ भने यसले फेरि मानिसमा त्रास सिर्जना गरेको छ।
कोरोना भाइरस ओमिक्रोनको नयाँ प्रजाति XBB.1.16 फैलिएसँगै भारत, दक्षिण कोरिया, मेक्सिको लगायत देशमा फेरि महामारी बढ्न थालेको छ। भारतमा मात्रै पछिल्लो 24 घण्टामा 6050 जना संक्रमित थपिएका छन्, जुन पछिल्लो 203 दिनमा सबैभन्दा अधिक हो। केन्द्रीय स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार भारतमा बिहिबार मात्रै 5335 नयाँ कोरोना संक्रमित थपिएका थिए। अहिले भारतमा सक्रिय संक्रमितको संख्या 28,300 पुगेको त्यहाँको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 14 जनाको मृत्यु भएको छ। भारतमा दैनिक कोरोना संक्रमण दर 3.39% छ। भारतमा हालसम्म 4,47,45,104 जना कोरोना संक्रमित भइसकेका छन्। कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै भारतको केन्द्रीय स्वास्थ्य मन्त्री मनसुख मण्डवियाले आज सबै राज्य र केन्द्र शासित प्रदेशका स्वास्थ्य मन्त्रीहरूसँग समीक्षा बैठक गरेका छन्। केन्द्र सरकारले कोरोना भाइरस सम्बन्धी निर्देशन जारी गरिसकेको छ। कोरोनाको नयाँ प्रजाति XBB.1.16लाई हालसम्मकै संक्रामक प्रजाति मानिएको छ। भारतमा कोरोना संक्रमितको संख्या उकालो लागेसँगै नेपालमा मौसमी रुगाखोकीका साथै कोभिड-19को संक्रमण पनि बढ्दै गएको छ। यसको रोकथाम एवं नियन्त्रणका लागि सबै तहबाट प्रभावकारी भूमिका बढाउन संवेदनशील हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले जनस्वास्थ्यका मापदण्डको पालना गर्न, गराउन र सम्भावित जोखिमबाट बच्न र बचाउन अनुरोध गरेको छ। हाल सबैभन्दा धेरै मात्रामा संक्रमण बढिरहेको अर्को राष्ट्र हो दक्षिण कोरिया। दक्षिण कोरियामा पछिल्लो 24 घण्टामा 10,735 संक्रमित थपिएका छन्। अस्ट्रेलियामा पनि कोभिड महामारी निरन्तर उकालो ग्राफमा छ। अस्ट्रेलियामा गत 24 घण्टामा 3,594 जना संक्रमित भएका छन्। यस्तै मेक्सिकोमा एकै दिन 2,178 संक्रमित थपिएका छन्। International bureau, Galaxy 4K।
पछिल्लो साताबाट नेपालको कुल दैनिक कोरोना संक्रमण संख्यामा निरन्तर र उल्लेख्य वृद्धि हुँदै आएको छ। यो संख्या विगतको अनुपातमा अझै न्यून रहे पनि 3 महिना लामो समयमा सबैभन्दा अधिक हो। भारतबाट स्वदेश फर्कने नागरिकमा कोरोना संक्रमण पुष्टि हुन थालेपछि विभिन्न सीमानाकामा निगरानी बढाइएको छ। पर्यटकीय सिजन भएकोले पनि भारतीय पर्यटक समेत स्थलमार्ग भएर नेपाल भित्रिन्छन्। भारतमा कोरोना जोखिम बढ्दै गएपछि नेपालमा संक्रमण फैलन नदिन नाकामा कडाइ गर्न थालिएको हो। अब पालो विश्व सङ्गीत, मनोरञ्जन र साहित्यको प्रसङ्ग ग्यालेक्सी टकिजको।
विश्वका दोस्रो धनी व्यक्ति एलन मस्कले सामाजिक सञ्जाल ट्विटरको स्वामित्व लिएपछिका दिनहरूमा धेरै उतार चढावको सामना गर्नु परेको यस साता एक अन्तर्वार्तामा बताए। यो साता बीबीसीसँग गरेको प्रत्यक्ष कुराकानीमा मस्कले आफ्नो स्वामित्वपछि ट्विटरका कर्मचारीहरूलाई निकाल्नु सबैभन्दा पीडादायी रहेको अनुभव सुनाए। आर्थिक मन्दीका कारण 8,000 कर्मचारी रहेको कम्पनीबाट व्यापक कटौती गरेर 1,500मा झारिनु पक्कै पनि सहज नभएको उनले स्वीकारे। कार निर्माता टेस्ला र रकेट फर्म स्पेसएक्स मालिक मस्कले गत अक्टोबरमा $44 बिलियन ट्विटर किनेका थिए।
उनले ट्विटर खरिद गरे यता नयाँ नयाँ परिवर्तनहरू गरिरहन्छन्। गत हप्ता मात्रै ट्विटरको प्रख्यात आइकन चरा हटाएर क्रिप्टोकरेन्सीको कुकुरको आइकन राख्नसम्म पनि उनले भ्याए। यसै कारण पनि ट्विटरलाई लिएर उनले निकै आलोचना खेप्नु परिरहन्छ। तर ट्विटरमा व्याप्त मिथ्या सूचना र द्वेषपूर्ण अभिव्यक्तिबारे सोद्धा आफ्नो स्वामित्वमा आएपछि ट्विटरमा त्यस्ता सामग्री निकै घटेको उनी दावी गर्छन्। ट्विटर मुख्यालयबाट प्रत्यक्ष प्रसारण गरिएको उक्त अन्तर्वार्तामा सामूहिक कामदार, गलत सूचना र उनको काम गर्ने बानीका बारेमा चर्चा भएको थियो। ट्विटरमा अधिकांश विज्ञापनदाताहरू फर्किएकाले बिस्तारै घाटा नहुने अवस्थामा पुगिरहेको उनले बताए। उनलाई भारतमा नरेन्द्र मोदी बारेको बीबीसीको वृत्तचित्र युट्युब र ट्विटरमा ब्लक गर्न आदेश दिएको बारेमा पनि सोधिएको थियो। बीबीसीको मुख्य ट्विटर खातामा सरकारद्वारा प्रायोजित सञ्चार संस्था लेखेपछि बीबीसीले मस्कको अन्तर्वार्ता लिएको थियो। ट्विटर किनेकोमा आफूलाई कुनै पछुतो छ कि भन्ने पत्रकारको प्रश्नमा मस्कले उतार चढाव धेरै भए पनि हालसम्म उत्साहजनक भएको बताएका थिए। Popstar Rihanna, Jay-Z, Kim Kardashian Forbes म्यागजिनको अरबपतिको सूचीमा अटाएका छन्। तर एडिडाससँग व्यावसायिक सम्झौता रद्द भएपछि कान्ये वेस्ट फोर्ब्स अर्बपतिको सूचीबाट बाहिरिएका छन्। फोर्ब्सले सन् 2023का नयाँ अर्बपतिको सूची सार्वजनिक गरेको छ, जसमा सेलिब्रिटी पनि अटाएका छन्। अम्ब्रेला हिटमेकर रिहाना आफ्नो कस्मेटिक ब्रान्ड फेन्टी र सङ्गीत उद्योगबाट अर्बपति बनेकी हुन्। फोर्ब्सको सूचीमा सन् 2002 स्थानमा रहेकी रिहानाको सम्पत्ति 1.4 अर्ब डलर छ। उनको यो कमाई गत वर्ष 1.7 अर्ब डलर थियो। हलिउड निर्देशक स्टिभन स्पिलबर्ग 4 बिलियन डलर सहित सूचीको 76औं स्थानमा छन्। फ्यासन स्टाइलिस्ट किम कार्दाशियन 1.2 अर्ब डलर सहित 2259औं स्थानमा छिन्। उनको कपडा ब्रान्ड स्किम्सवेयरको लागत नै 3.2 अर्ब डलर छ। किमका पूर्व पति तथा पपस्टार कान्ये वेस्टले सामाजिक सञ्जालमा नस्लभेदी टिप्पणी गरेपछि एडिडासले सम्झौता रद्द गरेको थियो, जसले गर्दा उनी अर्बपतिको सूचीबाट बाहिरिए। सन् 2022मा उनी 1522औं स्थानमा थिए। उनले आफ्नो ब्रान्ड एजीका लागि खेलकुद कम्पनीसँग बहुवर्षीय सम्झौता गरेका थिए। 25 वर्षीय सेलिब्रिटी काइली जेनर यसपटक सूचीमा छैनन्। सन् 2022मा फोर्ब्सले उनलाई सेल्फ मेड अर्बपतिको सूचीमा राखेको थियो। सन् 2021मै सूचीबाट बाहिरिएकी जेनरले सूचीमा पुनरागमन गर्न सकेकी छैनन्। पपस्टार जेजेड र ओफ्रा बेनफ्रे सूचीमा छन्। पपस्टार जेजेडको सम्पत्ति 1.4 अर्ब डलरबाट वृद्धि भएर 2.5 अर्ब डलर पुगेको छ। प्रविधि सम्बन्धी अग्रणी अमेरिकी कम्पनी एप्पलले फिल्म निर्माणमा वर्षेनी 1 बिलियन डलर खर्च गर्ने योजना सार्वजनिक गरेको छ। हलिउडमा प्रतिष्ठा बढाउने र स्ट्रिमिङ सेवामा दर्शकलाई लोभ्याउने एक महत्वाकांक्षी प्रयासको रूपमा यसलाई लिइएको ब्लुमबर्गले जनाएको छ। एप्पलले यस वर्ष हलमा रिलिज हुने र भविष्यमा थप फिल्मको स्लट तय गर्ने जस्ता साझेदारीको बारेमा स्टुडियोहरूसँग सम्पर्क गरिरहेको छ। सम्भावित रिलिजको सूचीमा मार्टिन स्कोर्सेसको Killers of the Flower Moon समावेश छ, जसमा लियोनार्दो डिक्याप्रियोले अभिनय गरेका छन्। यो फिल्म अक्टोबर 6 मा प्रदर्शन हुने भेराइटी म्यागजिनले उल्लेख गरेको छ। म्याथ्यू वोन निर्देशित जासुस थ्रिलर अर्गिल फ्रान्सेली शासक नेपोलियन बोनापार्ट बारे रिडले स्कटले निर्देशन गरेको नेपोलियन बारे साझेदारीको प्रयास भइरहेको जनाइएको छ। विगतका वर्षको तुलनामा लगानीमा उल्लेख्य वृद्धि भएको छ। एप्पलका धेरै जसो अघिल्ला मूल फिल्महरू या त स्ट्रिमिङ सेवाका लागि विशेष भएका छन् वा सीमित सङ्ख्यामा थिएटरमा रिलिज भएका छन्। कम्पनीले कम्तीमा एक महिनाका लागि हजारौं हलमा फिल्म प्रदर्शन गर्ने जनाएको छ। एप्पलले अझै यी फिल्मलाई थिएटरमा कसरी वितरण गर्ने भन्ने बारे निदो गरिसकेको छैन। कम्पनीसँग विश्वभरका हजारौं हलमा एकैपटक फिल्म रिलिज गर्ने आन्तरिक च्यानल छैन, त्यसैले तेस्रो पक्ष वितरकसँग सम्पर्क गरिरहेको छ। तर पहिले एप्पलले सम्भावित साझेदारसँग वितरण शुल्क र मार्केटिङ बजेटमा सतर्क मान्न जरुरी छ।
स्टुडियोले ठूला फिल्मको प्रवर्धन गर्न $10 करोड वा बढी खर्च गर्न सक्छन्।
यसका साथै यो साताको लागि अराउन्ड the galaxy यति नै। आगामी साता फेरि नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। नमस्ते।